My God, last पिरो भयो गाइस मलाई चाहिँ यार। हट। सुकाएर चट्टसित हेर्नु त कस्तो राम्रो देखिएको सेतो। Hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला गाइस। अहिले चाहिँ हाम्रो यहाँ मैयाले के गरिरहेको छ यहाँ देख्न सक्नुहुन्छ। मुला ल्याएर आएको छु यति धेरै मुला, 5-6 किलो मुला छ यहाँ। मुलाको पात फल्साएर अनि त्यसपछि यसको अचार हाल्ने अरे मैयाले है त। यसले चाहिँ हामीले पातहरू अलग अलग छुट्टाएको छ अनि यसको डाँठहरू यहाँ राख्यौँ कि यो डाँठ यतिको किन फाल्नु होइन त्यत्रो मुलाको, अनि यसको चाहिँ अचार के अरे सिन्की हाल्ने अनि त्यसको चाहिँ अचार हाल्ने भनेर यो पातहरू चाहिँ यो छुट्टा छ होइन, यो चाहिँ फाल्नै पर्छ। सो गाइज अहिले चाहिँ म मुला धोइरहेको छु है, यहाँ देख्न सक्नुहुन्छ मुलाहरू धोइरहेको छु। राम्रो धुनु पर्यो। हाम्रो मैयाले यता अब काटकुट गर्दैछिन्, सानो सानो पिस ट्याक्क है पिस गरिरहेको छिन् मैयाले। मैले चाहिँ धोएर सकेँ, उता छ मुला धोएको मुला, त्यो सबै काट्नु पर्ने छ। अन्त गएर चाहिँ मैले चट चट काट्दैछिन्। अनि म चाहिँ अब यो पात फाल्छु। यहाँ यत्रो पात निस्केको छ हेर्नु न यहाँ। अब यो पात फाल्नु पऱ्यो सर्लक्कै। गाइज हाम्रो चाहिँ मुला है काटेको ट्याक्क पिस गरेको चाना चाना पारेको मुला यति भयो हेर्नु न। यो दुईटा यो पाटा बज्यो अनि टन्नै बन्ने भयो हाम्रो यो मुलाको अचार चाहिँ। अझै त्यहाँ थियो बाँकी, अनि त्यो चाहिँ मैले उसमा हालिदिने भन्नलाई के अरे सिन्कीमा, त्यो अघिको डाँठहरू थियो नि त्यो सिन्कीमा हालिदिने भन्नलाई। अनि ठिक छ ल, अब हाम्रो यो काटेर भयो। अब म चाहिँ यसलाई ट्याक्क माथि छतमा जान्छु सुकाउनुको लागि है। म चाहिँ अब यो तन्नामा होइन ट्याक्क यो तन्नामा सुकाउनलाई जाँदैछु। अनि एउटा एउटा लानु कि पुगाइदिन्छु माथि ल। अनि यहाँ अझ यो पनि छ यो सिन्की बनाउनको लागि। अनि म यसलाई चाहिँ यहाँ पुगाइदिन्छु है। अनि त्यसपछि म चाहिँ गइरहेको छु है त। एउटा म लान्छु, एउटा तिमी पुगाइदेऊ ल। अनि यता माथि छतमा हो, छतमा ट्याक्क गएर घाम लाग्छ मस्त है। ल ल्याऊ ल्याऊ, यहाँ फाल्छु पहिला, ल्याऊ अलि माथि ल्याऊ अलि माथि। ल यहाँ राख्छु एकचोटि। म चाहिँ यो तना बिछाउँदैछु है। तना ट्याक्क चारैतिर मस्त मिलाएर अनि खनाउनु पऱ्यो नि त। ए, कस्तो तल चप्कियो कि यो। अनि अब चाहिँ म यसमा ट्याक्क यो खनाइदिन्छु एकचोटि। यो खनाएर अनि फेरि अर्को भाँडा नि खनाएर टन्नै भएछ यार। अनि यो चाहिँ मस्त अब घाम लागेको छ, सुक्यो भने यसलाई म फिजाएर हल्का हल्का है, पानी पानी छ हेर्नु न, भर्खर धोएर अनि काटेको कि, अनि त्यो भएर पानी पानी छ। यसलाई है कहाँ लाग्छ है भाँडा नि। अनि यसलाई चरक्क सुकाइदिइरहेको छु। यतिको फाटो त हुन्छ होला नि यार, सकेसम्म फाटै सुकाइदिउँ, किनकि घाम त्यति टाठो हुन्न नि त जाडो महिनामा लागे पनि होइन। त्यही भएर सर्लक्क सुकोस् के यो। अनि अलि फाटै सुकाइदिन्छु म गाइस। मलाई चाहिँ फेरि मुलाको अचार भयङ्कर मनपर्छ कि, अरू यताउता भन्दा पनि मुलाको अचार चाहिँ भयङ्कर मनपर्छ मलाई। अनि ल मुला चाहिँ मैले गराएर भ्याइसकेँ है। अनि अब चाहिँ उता त्यो सिन्की हाल्नको लागि त्यो छ डाँठहरू छ, अनि डाँठहरूको पनि गराउँछु म। त्यो डाँठ यतापट्टि हल्का साइडमा गराइदिनु भन्थ्यो मैले, यहाँ यो छेउमा भइहाल्छ यो डाँठ चाहिँ। अलिअलि ऊ पनि मिसाएको छ यसमा मुला, त्यो धेरै भएर अनि मुला पनि यसैमा हालिदिएको छु मैले। अनि सुकिहाल्छ नि यतिमा त। ल यो डाँठहरू त मस्त सुकिहाल्छ। यसो अलिक कम भयो कि यो ठाउँ यार, यतै यतै हालिदिन्छु अहिले, पछि उठाउँदाखेरि मिलाएर उठाइहाल्नु होला। ल गाइस यसरी मैले सर्लक्क है सुकाएर चट्टसित हेर्नु त कस्तो राम्रो देखिएको सेतो मुला होइन, च्याट्ट रातो तन्नामा। र मस्त मैले चाहिँ अनि सिन्की हाल्नको लागि अनि अचार हाल्नको लागि मुलाहरू सुकाइदिइसकेको छु गाइस है। अब म चाहिँ भाँडाहरू लिएर जान्छु तल। म यहाँ चाहिँ कपडा सुकाइरहेको छु गाइस है। घाम लागेको दिनमा हेर्नु न कपडा आमा, तिनवटा तार छ, तिनवटा तार पुरै फुल भएर पनि, अनि अझ यहाँ माथि, अझ यता यहाँ, अनि अझ वहाँ पर इट्टामा, अनि ऊ तल खाटमा। घाम लागेको दिनमा कपडा हेर्नु न, अरू दिन लाग्दैन। अनि मस्त होइन सुकाइदियो। अनि घामले अनि घामै पर्दैन नि त राम्रो चाहिँ, त्यही भएर लाबेला चट्ट सुकाइदियो अनि मस्त सुक्छ। मैले चाहिँ उल्टै पल्टै सुकाइरहेको छु यहाँ है। ओ my God, यस्तो दामी बनाएर ल्याएर त यार म यहाँ। ओहो क्या दामी सजाएर यस्तो दामी ब्युटिफुल बनाएर ल्याइदियो खाजा। कस्तो छ खाऊ त पहिला, तिमी खाऊ त। ल तिमीले बनाएको तिमीबाटै सुरुवात गरौँ न। मैले खाँदैछिन् गाई चाहिँ।
ओ, कस्तो छ? मिठो छ? हो, ल मैले खाएँ गाइस, म नि खाँदैछु है। अनि आज मैले टक्क आज दिउँसो खाजा होइन, रामेन, करेन्ट रामेन बनाएको छिन्। म पनि टेस्ट गर्न गइरहेको छु है। हेर्दा त बबाल देखिन्छ होइन, अब टेस्ट गरौँ कस्तो छ। अनि मैयाले बनाइसकेपछि नमिठो भन्ने त कुरै छैन नि यार, हो कि माया? अनि बाबुले चाहिँ यहाँ खाइरहेको छ। यो चाहिँ बोइल गरेको मात्रै, यसमा मसला ससला केही मिक्स छैन। उसले चाहिँ पिरो खान सक्दैन नि त, त्यो भएर बाबुलाई चाहिँ सादा बोइल मात्रै छ। अनि अलि पिरो चाहिँ बढी आयो क्या मैया?
पिरो नै खाने त।
पिरो नै खाने होइन, चडाक चडाक गर्न लागिसक्यो यार, कता कता यहाँ। म चाहिँ अलिक पिरो कम खान्छु कि, अनि त्यो भएर, तर मैले नै भनेको अलिक पिरै बनाऊ, टाट्टै बनाऊ भनेर होइन, तर खाइहाल्छु। अनि मलाई चाहिँ पिरो खायो भने खै के हुन्छ, पुरा त्यो घमौरा चिप्ले जस्तो चिक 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 हुन्छ कि अनुहारभरि टाउकोभरि होइन। त्यो भएर चाहिँ म खासै पिरो खान सक्दैन क्या गाइस, खै गर्नु पर्छ। अनि त्यो भएर ल ठिक छ गाइस, अब हामीहरू चाहिँ खाजा खाइरहेको छौँ है त दिउँसोको है। लास्ट पिरो भयो गाइस मलाई चाहिँ यार। हेर्नु न पसिना आएको यो, अब चिसो महिनामा पनि पसिना निकाल्दा यार गर्मीले। म चाहिँ थोरै पानी खान्छु। अलिक बढी पिरो भएछ यार म यार। एकदमै पिरो खानु नसक्ने त्यसमाथि। उयो कहाँ छ ल्याउ त, चिनी ल्याउ त। चिनी खाएपछि पिरो हुन हुन्छ नि त, त्यो भएर थोरै पिरो के चाहिँ चिनी खाइदिनु पऱ्यो। यस्तो पिरो त खानु हुन्न यार, मैले अलिअलि पिरो बनाऊ भने यार तिमीले त थोरै बनाइदिएछ। म चाहिँ चिनी खाँदैछु गाइस है, लास्ट पिरो भयो कि जिब्रो लास्टै पोल्यो। बाबुलाई पनि देऊ थोरै देऊ त। बल्ल अलिअलि बल्ल भयो यार, अलिक बल्ल शान्त भयो अहिले। हट। बाबुले हेर न यहाँ कुकरको ढक्कन ल्याएर अनि यहाँ पानी हालेर खेलाइरहेको छ यो। बाहिरमा मम्मुले कुकरको ढक्कन खोज्या खोजैमा ढक्कन कहाँ गयो, ढक्कन कहाँ गयो रे बाहिर मम्मुले। अनि खाना बनाउनु लाग्छ नि त, ढक्कन कहाँ गयो भनेर बाहिर मम्मीले खोज्दा खोज्दै उसले आएर यहाँ पानी हालेर बसिरहेको छ। त्यस्तो छ, चुपचाप के केही नबोलेर चुपचाप बसिरहेको यो बाबु चाहिँ यस्तै छ, बच्चा बच्ची यस्तै त हो नि होइन सबैको। ओके गाइस, आजलाई भिडियो पनि यति नै। भिडियो कस्तो लाग्यो लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। नेक्स्ट भ्लगमा फेरि भेटौँ होला। आजलाई बाई।